म गभर्मेन्टसँग यो भन्न चाहन्छु, सुझाव दिन चाहन्छु कि चाइना हाम्रो छिमेकी मुलुक हो। चाइनासँग रिक्वेस्ट गरेर त्यहाँ हाइड्रो इलेक्ट्रिसिटीबाट प्रड्युस गरेर त्यस क्षेत्रमा केबल कारको व्यवस्था गर्न सक्यौं भने हाम्रो एक त हामी स्विजरल्यान्ड बनाउने हाम्रो परिकल्पना पूरा पनि हुन्छ, दोस्रो हाइड्रो इलेक्ट्रिसिटीबाट प्रड्युस भएको इलेक्ट्रिसिटी हामी टिबेटमा बेच्न पनि सक्छौं। यो चाहिँ हामीले चाइनासँग रिक्वेस्ट गरेर चाइनासँग हामीले यो बनाइ माग्नु पर्दछ र तब मात्र नेपालको भनौँ न उन्नति, टुरिज्मको कायापलट त्यस बेला मात्र हुन सक्छ जस्तो लाग्छ।
हामी लगभग लगभग कुराकानीको अन्ततिर आइपुगेका छौँ र यहाँलाई केही थप भन्नु छ भने बताइदिनुहोस् न।
अब तपाईलाई धेरै कुरा भन्न परेको छ। मैले यो विषयमा सबभन्दा ठुलो त्यस क्षेत्रमा एउटा प्रान्त बनाउनु पर्छ। हामी लिम्बुवान खुम्बुवानको अन्तर्गत रहन सक्दैनौं। यदि त्यो हुन गयो भने हाम्रो संस्कृति, रीतिरिवाज, धर्म, भाषामा हाम्रो चाहिँ हामीले संरक्षण गर्न हामीलाई कठिन पर्छ। राजनीतिक हिसाबले पनि हाम्रो प्रतिनिधित्व हुन सक्दैन। त्यसो भएको हुनाले छुट्टै राज्य व्यवस्था चाहिन्छ, मतलब छुट्टै प्रान्त चाहिन्छ भन्याउँ। अझ अहिले हालमा के निस्किया छन् भने अब पार्टिजहरूले, पोलिटिकल पार्टिजहरूले को गुरुङको लागि हेर्नुहोस् न, मैले यहाँ अहिले मात्रै देखेँ, हुन त अस्ति किराँत राईहरूको लागि किराँत रहेछ प्रदेश रहेछ, अब मधेसको लागि मधेस स्वायत्त, मगरको लागि मगरात स्वायत्त प्रदेश, गुरुङको लागि तमुवान, तामाङको लागि तामसालिङ, थारूको लागि थारूवान, अब छेत्री बाहुनको लागि भेरी र भेरी स्वायत्त प्रदेश, सेती महाकाली छेत्री बाहुनको लागि, नेवारहरूको लागि नेवार राज्य, खै शेर्पा भोटीहरूको लागि छुट्टै एउटा प्रान्त, त्यो हिमाली क्षेत्रको लागि के अझै पनि अवहेलितै रूपमा राख्ने, अझै पनि अब किसै रूपमा राख्ने, अझै पनि त्यसलाई हाम्रो भूभागको रूपमा हामीले मान्यता नदिने? यदि त्यो स्थिति रह्यो भने भोलि त्यस क्षेत्रका जनताले पनि चुनौती दिन सक्छ है भनेर हामीले सोच्नुपर्छ समयमै। मेरो यति नै भनाइ छ।
हस्, कार्यक्रममा आइदिनु भयो र आफ्नो मनका कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
तपाईँहरूले पनि मलाई तपाईँहरूको कार्यक्रममा यसरी सहभाग हुन दिनुभएर यसरी बोल्ने मौका दिनुभएकोमा म ज्यादै आभारी छु र म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, हामी हाम्रो कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। हाम्रो यो हिमाल विशेष कार्यक्रम यहाँलाई कस्तो लागिरहेको छ? हामी यो कार्यक्रमलाई निरन्तर सुधार्दै लैजाने प्रक्रियामा छौँ। त्यसैले यहाँहरूको प्रतिक्रिया, सल्लाह र सुझाव हाम्रो लागि महत्त्वपूर्ण हुनेछ। हाम्रो इमेल ठेगाना छ himalbishesh@gmail.com। पत्रचारको लागि पोस्ट बक्स नम्बर 12318, काठमाडौँ, नेपाल। अर्को सातासम्मको लागि सम्पूर्ण हिमाल विशेष युनिट बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला एभिन्युज टेलिभिजन।